नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शर्मिला लामा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। 10 दिने औपचारिक चीन भ्रमण सकेर पूर्व राष्ट्रपति भण्डारी स्वदेश फिर्ता। दुई देशबीचको साझादारी र सम्झौतालाई पुनर्जागृत गर्ने बारे भ्रमण केन्द्रित रहेको उल्लेख। कसैले झोले भन्दैमा सत्य नछोड्ने प्रधानमन्त्री ओलीको उद्घोष। सामन्तीको दास बन्नुभन्दा देश विकासको झोला बोक्न कैयौं गुणा उत्तम रहेको विचार व्यक्त। जसपा नेपालका अध्यक्ष यादव र मलेसियाका लागि नेपाली राजदूत तिमल सेनाबीच भेटवार्ता। नेपाली श्रमिकको समस्यामा केन्द्रित भएर छलफल गरिएको उल्लेख। भारतको आसाम राज्यमा परेको वर्षासँगै आएको बाढीबाट जनधनको क्षति। बाढीबाट 30 को मृत्यु, 1 लाख भन्दा बढी प्रभावित। प्रो आईपीएल क्रिकेट अन्तर्गत भएको खेलमा पन्जाबको जित। पन्जाबद्वारा मुम्बई 5 विकेटले पराजित। अब समाचार विस्तारमा। 10 दिने चीन भ्रमण सकेर पूर्व राष्ट्रपति विद्या भण्डारी आज स्वदेश फर्कनु भएको छ। उहाँले नेकपा एमाले नेताहरू र सरकारका मन्त्री सहितको प्रतिनिधि मण्डलको नेतृत्व गर्दै Chinese for Association of International Understanding संस्थाद्वारा आयोजित कार्यक्रममा सहभागी हुन गत जेठ 10 गते चीन भ्रमणमा जानुभएकी थियो। चीन भ्रमणमा रहँदा पूर्व राष्ट्रपति भण्डारीले चिनिया उपराष्ट्रपति हान चेङ, सीपीसीका विदेश विभाग प्रमुख लियो जियान चाओ लगायतका चिनिया नेताहरूसँग भेटवार्ता गर्नुभएको थियो। चीनको 10 दिने भ्रमण समग्र रूपमा सफल रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले जानकारी दिनुभएको छ। उहाँले नेपाल र चीनको पुरानो सम्बन्ध, लामो समयदेखिको मित्रतालाई अझै सुदृढ गर्ने, दुई देशबीचका साझेदारी सम्झौताहरूलाई पुनर्जागृत गर्ने सद्भाव भ्रमणको रूपमा रहेको बताउनु भएको छ। उहाँले चिनिया पक्षबाट सहमतिलाई कार्यान्वयन गर्ने खालको प्रतिबद्धता व्यक्त भएको समेत बताउनु भएको छ।
निरन्तरता दिने, सहमतिलाई कार्यान्वयन गर्ने त्यो खालको वचनबद्धता हामीले पायौँ। त्यहाँ विभिन्न स्तरमा छलफलहरू भए, डायलगहरू पनि भए। ती छलफलका निष्कर्षहरू दुई देश बीचको सम्बन्धलाई अझ उन्नत रूपबाट अगाडि बढाउने, हार्दिक ढङ्गबाट हाम्रा आपसी सम्बन्धहरूलाई मजबुत बनाउने कुरामा विभिन्न स्तरमा चाहिँ हामीले ती छलफलहरूमा सहभागी भयौँ। पार्टीको तर्फबाट पार्टीका विदेश विभाग प्रमुख, पार्टीका सचिव, पूर्व उप प्रधानमन्त्री लगायत पार्टी स्थायी कमिटीका सदस्यहरू र हाम्रो नेपाल रेडियो नेपाल, नेपाल टेलिभिजनका बोर्ड अध्यक्ष, चिनिया पक्षसँग अलि जानकार व्यक्तित्वहरू सहभागी भयौँ। म सरकार
Chinese for Association of International Understanding संस्थाद्वारा आयोजित कार्यक्रममा 60 देशका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। नेपालका तर्फबाट पूर्व राष्ट्रपति विद्या भण्डारीले नेतृत्व भ्रमण टोलीमा एमाले विदेश विभाग प्रमुख रघुवीर महासेठ, उद्योग मन्त्री दामोदर भण्डारी, एमाले नेता कर्ण थापा लगायतको सहभागिता रहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालमा झोले भनेर खेदियो भन्दैमा सत्य अंगाल्न नछोड्न आह्वान गर्नुभएको छ। आज सामाजिक सञ्जाल फेसबुक मार्फत सो आह्वान गर्नुभएको हो।
उहाँले सामूहिक र संगठित आक्रमणबाट हरेकले आफ्नो निजित्व जोगाउन समेत आग्रह गर्नुभएको छ। फेसबुकमा स्ट्याटस लेख्दै प्रधानमन्त्री ओलीले हिजो आज एउटालाई भगवान बनाउनु पर्यो भने सामूहिकतामा विश्वास राख्नेहरूलाई पहिले झोले भनेर लखेटिन्छ र समाजलाई भीडमा बदलिदिने गरेको समेत उल्लेख गर्नुभएको छ। उहाँले भीडसँग बल अवश्य हुन्छ तर सत्य नहुने बताउँदै सामाजिक सञ्जालमा झोले भनेर खेदियो भन्दैमा सत्यलाई नछोड्न आग्रह गर्नुभएको छ। उहाँले म झोले हो लेखिएको पोस्टर समेत सार्वजनिक गर्नुभएको छ। सो पोस्टरमा एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देशमा परिवर्तन र विकासको झोला बोकेर हिँड्नु कैयौं गुणा उत्तम रहेको समेत उल्लेख गर्नुभएको छ। सरकारले यातायात व्यवसायसँग छलफल गर्नका लागि वार्ता समिति गठन गरेको छ। गण्डकी प्रदेश सरकारले जारी गरेको राइड सेयरिङ सम्बन्धी नियमावलीको विरोधमा सडकमा उत्रिएका व्यवसायसँगको छलफलका लागि वार्ता समिति गठन गरिएको गृहमन्त्री रमेश लेखकले जानकारी दिनुभएको छ। यातायात व्यवसायी तथा मजदुरका 8 संगठनले देशभर सार्वजनिक यातायात ठप्प पारेपछि गृहमन्त्री रमेश लेखकले सरकारवाला निकायसँग आज यातायात व्यवसायी तथा मजदुरसँग छलफल गर्नुभएको थियो। गृह मन्त्रालयमा आज बसेको बैठकले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिवको संयोजकत्वमा विभिन्न मन्त्रालयका प्रतिनिधि तथा यातायात व्यवसाय रहने गरी वार्ता समिति गठन गरेको गृह मन्त्रालयका प्रवक्ता रामचन्द्र तिवारीले जानकारी दिनुभएको छ। समितिमा सरकारका तर्फबाट विभिन्न मन्त्रालयबाट 8 जना र यातायात व्यवसायी तथा मजदुरको तर्फबाट 4 जना सदस्य रहने सहमति भएको बताएको छ। नेपाली कंग्रेसले केन्द्रीय कार्यालयदेखि वडा कार्यालयमा प्लास्टिक रहित बनाउने घोषणा गरेको छ। पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले जेठ 22 गते बिहिबारदेखि यो नियम लागू हुने गरी कंग्रेस केन्द्रीय कार्यालय संघीय र प्रदेशका संसदीय दलको कार्यालय र प्रदेश कार्यालय प्लास्टिक रहित बनाउन निर्देशन समेत दिनुभएको छ। उहाँले विश्व वातावरण दिवसकै सन्दर्भमा पारेर पार्टी कार्यालयमा प्लास्टिक रहित क्षेत्र बनाउन लागेको बताउनु भएको छ। उहाँले वातावरणीय प्रदूषण न्यूनीकरण गर्दै लगिने पार्टीको नीति रहेको प्रश्न पार्नु भएको छ। कंग्रेसले प्लास्टिक रहित बनाउने अभियान हिजोबाट आरम्भ सुरु भएको समेत बताएको छ। सानेपा स्थित पार्टी कार्यालयमा आयोजित कार्यक्रममा खानेपानी राख्न प्लास्टिकको बोतल हटाएर सिसाको बोतल राखिएको जनाएको छ। साथै प्लास्टिकको कप र अन्य सामग्रीका सट्टा कागजमा कप र सिसाका सामग्री राखिएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र मलेसियाको लागि नेपाली राजदूत डाक्टर नेत्रप्रसाद तिमल्सिनाबीच मलेसियामा भेटवार्ता भएको छ। मलेसिया भ्रमणमा रहनुभएका जसपा अध्यक्ष यादव र राजदूत तिमल्सिनाबीच हिजो राति भेटवार्ता भएको हो। सो भेटमा नेपाली श्रमिकको समस्यामा केन्द्रित भएर छलफल भएको बताएको छ। राजदूत डाक्टर तिमल्सिनाले अध्यक्ष यादवको सम्मानमा आयोजना गर्नुभएको स्वागत भोज समारोहमा दुवै पक्षबीच रोजगार र श्रमिक समस्याको विविध आयामबारे छलफल भएको बताएको छ। छलफलमा अध्यक्ष यादवले मलेसियामा कार्यरत नेपाली श्रमिकको जीवधन र रोजगारको सुरक्षा कामका दौरान भोग्नु परेको अनेक समस्या समाधानको लागि तद्रुकताका साथ पहल गर्न राजदूत तिमल्सिनालाई आग्रह समेत गर्नुभएको छ। राजदूत डाक्टर तिमल्सिनाले नेपाली श्रमिकको समस्यामा केन्द्रित भएर दूतावासले काम गरिरहेको र आगामी दिनमा थप प्रभावकारी ढंगले लाग्ने प्रतिबद्धता जाहेर गर्नुभएको बताएको छ। सो स्वागत समारोहमा मलेसियन दूतावास परिवार जसपा नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख अर्जुन थापा, मध्य प्रदेश सभा सदस्य तथा केन्द्रीय कार्यकारिणी सदस्य राजकुमार गुप्ता र Centre for South Asian Studies काठमाडौँका निर्देशक डाक्टर निश्चलनाथ पाण्डे र जसपा नेपाल निकट नेपाली समाज मलेसियाको नवनिर्वाचित अध्यक्ष विनोद कुमार यादव लगायतको उपस्थिति रहेको थियो। पूर्व राजा वीरेन्द्र शाह लगायत परिवारको हत्या भएको 24औं स्मृति दिवसको अवसरमा विभिन्न कार्यक्रम गरी मनाएको छ। यस अवसरमा स्वर्गीय राजा वीरेन्द्र शान्ति प्रतिष्ठानले आज जावलाखेल स्थित पूर्व राजा वीरेन्द्रको शालिगमा माल्यार्पण गर्दै श्रद्धाञ्जली सभाको आयोजना गरी मनाएको छ। विक्रम सम्वत 2058 जेठ 19 गते शुक्रबार नारायणहिटी राजदरबारमा राजपरिवारको भोजको कार्यक्रममा तत्कालीन राजा वीरेन्द्र रानी ऐश्वर्य, अधिराजकुमार दिपेन्द्र, निराजन, अधिराजकुमारी श्रुति, वीरेन्द्रका कान्छा भाइ धीरेन्द्र, राजपरिवारका अन्य सदस्यको हत्या भएको थियो। सो घटनामा तत्कालीन युवराज दिपेन्द्रलाई जेठ 20 गते राजा घोषणा गरिएको थियो। दिपेन्द्र पनि अस्पतालमा अर्धमूर्छित अवस्थामा उपचाररत रहेपछि तत्कालीन अधिराजकुमार ज्ञानेन्द्र शाहलाई नायबी घोषणा गरिएको थियो। दरबार हत्याकाण्डमा तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणाभाट रहेको थियो। सदस्य समितिलाई छानबिन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिएको थियो। छानबिन समितिले दिपेन्द्रले सबैको हत्या गरी आत्महत्या गरेको भन्ने प्रतिवेदन बुझाएको थियो। राजा वीरेन्द्रको वंशनाश भएको सम्झनामा प्रत्येक वर्ष जेठ 19 गते विशेष कार्यक्रम गरी स्मरण गरिँदै आएको छ। निजामती कर्मचारीका विभिन्न संघ संगठनले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा धरना बसेका छन्। राज्य व्यवस्था तथा सुशासनका समितिबाट पारित भइसकेको संघीय निजामती सेवा विधेयकका केही प्रावधानमा असन्तुष्टि जनाउँदै उनीहरूले मन्त्रालयको मूल ढोकामा आज बिहान 10 बजेदेखि 2 घण्टा धरना दिएको बताएको छ। ट्रेड युनियन सञ्चालकको नेतृत्वमा 11 बुँदे मागसहित उनीहरूले विधेयकमा आपत्ति जनाएको बताएका छन्। ट्रेड युनियन सञ्जालले राखेका माग सम्बोधनमा राज्य उदासीन देखिएको बताउँदै आन्दोलनमा उत्रिएको नेपाल निजामती कर्मचारी युनियनका कार्यवाहक अध्यक्ष उत्तम कटुवालले बताउनु भएको छ। उहाँले कर्मचारीको वृद्धि विकासका मागलाई सम्बोधन गर्नुपर्ने र त्यसले राज्यलाई आर्थिक भार नपर्ने समेत दावी गर्नुभएको छ। उहाँले संघ, प्रदेश र स्थानीय तहको परिभाषामा सरकार उदासीन देखिएको बताउँदै प्राविधिक पदमा नायब सुब्बा स्तरको लोकसेवा खोलिनुपर्ने, अतिरिक्त सचिवको कार्यकाल तोक्नुपर्ने लगायतका माग राखेको बताउनु भएको छ। उहाँले तल्लो स्तरका कर्मचारीलाई राज्यले अपमान गरिरहेको समेत आरोप लगाउनु भएको छ। उहाँले आफूहरूका 11 बुँदे मागलाई राज्यले सम्बोधन नगरे भोलिदेखि कडा आन्दोलनमा उत्रिने चेतावनी समेत दिनुभएको छ। यद्यपि उक्त विधेयक भोलि बस्ने प्रतिनिधि सभा बैठकमा पेश गर्ने कार्यसूची समेत रहेको छ। काठमाडौँ उपत्यका सहितका सडकमा लामो र छोटो दूरीका सार्वजनिक गाडी बन्द गरी आन्दोलनमा उत्रेका कारण सार्वजनिक गाडी ठप्प भएको छ। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ अर्थात् निजी गाडीलाई यात्रु बोक्न वैधानिकता दिएको विरोधमा यातायात व्यवसायीले सार्वजनिक गाडी नचलाएर आन्दोलनमा उत्रेका कारण सवारी साधन सञ्चालनमा अवरोध भएको छ। बस, माइक्रोबस, टेम्पो जस्ता सार्वजनिक गाडी नचल्दा काम विशेषले गन्तव्यमा पुग्नुपर्ने यात्रुलाई शास्ति भएको छ भने बिरामी, वृद्ध वृद्धा, विद्यार्थी र कर्मचारीले अझै धेरै शास्ति खेप्नु परेको गुनासो यात्रुहरूको रहेको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, नेपाल ट्रक यातायात व्यवसाय महासंघ, ढुवानी व्यवसाय महासंघ, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन, नेपाल यातायात मजदुर संघ नामक संस्थाको संयुक्त रूपमा गठन गरेको सार्वजनिक यातायात बचाउ केन्द्रीय समिति नामका संस्थाको नाममा अहिले आन्दोलन गरिरहेका छन्। उनीहरूले आजदेखि अनिश्चितकालका लागि देशभर सार्वजनिक गाडी नचलाउने घोषणा गरेका छन्। सार्वजनिक बस र ट्याक्सी चालकहरूले आफ्नो रोजीरोटी खोसिएको र व्यवसाय नै डुब्न थालेको गुनासो गरेका छन्। गण्डकी प्रदेश सरकारले आन्दोलनरत यातायात व्यवसायीलाई वार्तामा आउन फेरि आह्वान गरेको छ। प्रदेश सरकारले ल्याएको कानूनबाट कुनै पनि पक्षलाई असर पर्न गएको अवस्थामा खुल्ला छलफल गर्न प्रदेश सरकार सधैँ तयार रहेको प्रदेश सचिव एवं वार्ता समिति संयोजक इन्जिनियर कमल कुमार अधिकारीले बताउनु भएको छ। मकवानपुरको थाहा नगरपालिका 3 स्थित त्रिभुवन राजपथ सडक खण्डबाट 80 किलो 120 ग्राम गाँजासहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय पालुङबाट खटिएको प्रहरी टोलीले डाँडापासबाट काठमाडौँतर्फ आउँदै गरेको बा 564411 नम्बरको टाटा सुमो गाडी चेकजाँच गर्दा लागु औषध गाँजा बरामद गरिएको जनाएको छ। गाडी चालक गोर्खा पालुङटार नगरपालिका 10 मिरकोटका 28 वर्षीय मधुसूदन अधिकारी र सोही गाडीमा सवार सिन्धुली दुधौली नगरपालिका 8 खोरभन्ज्याङका 25 वर्षीय नवराज खड्कालाई प्रहरीले शंका लागि शरीर तथा गाडी खानतलासी गर्दा लुकाई छिपाई ल्याएको अवस्थामा ठूलो परिमाणको गाँजा फेला परेको बताएको छ। बरामद लागु औषध र गाडीसहित दुवैजनालाई नियन्त्रणमा लिई मकवानपुर जिल्ला अदालत हेटौडाबाट 10 दिनको म्याद अनुमति लिई थप अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरको देउचुली 2 दमकौलीमा एम्बुलेन्स र स्कुल भ्यान ठोकिँदा एकजनाको मृत्यु भएको छ भने 5 जना घाइते भएको प्रहरीले जनाएको छ। स्कुल भ्यानका चालक देउचुली नगरपालिका 1 का 52 वर्षीय कुलप्रसाद सुवेदीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपुरका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मधु नेपालले जानकारी दिनुभएको छ। उहाँको उपचारको क्रममा पुरानो मेडिकल कलेज भरतपुरमा मृत्यु भएको प्रहरीले जनाएको छ। बुटवलबाट बिरामी लिएर नारायणघाटतर्फ जाँदै गरेको ना 4 6 1646 नम्बरको एम्बुलेन्स र रजहरबाट दमकौलीतर्फ जाँदै गरेको दिव्य एकाडेमी बोर्डिङ स्कुल केउरेनीको बा 20672 नम्बरको स्कुल भ्यान एक आपसमा ठोकिएर दुर्घटना भएको नवलपुर प्रहरीले जनाएको छ। एम्बुलेन्समा सवार रूपन्देहीको बुटवल गोल पार्कका 36 वर्षीय लक्ष्मी राई, 25 वर्षीय ईशु राई र सोही ठाउँका 25 वर्षीय स्नेहा परियार तथा भ्यानमा सवार देउचुली 17 का 10 वर्षीय आयुषा गौतम र 6 वर्षीय सोखनिया रोका घाइते भएको प्रहरीले जनाएको छ। बचतकर्ताको 1.5 अर्ब रुपैयाँ हिनामिनाको आरोपमा पक्राउ परेका विराटनगरको तुलसी बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष केदारनाथ शर्मा सहित 3 जनालाई मोरङ जिल्ला अदालतले दोषी ठहर गरेको छ। मोरङ अदालतले हिजो सहकारीको अध्यक्ष केदारनाथ शर्मा, सचिव सबिना नेउपाने र क्षेत्रीय प्रबन्धक मनदीप खवासलाई सहकारीको बचत हिनामिनामा दोषी ठहर गरेको हो। मोरङ जिल्ला अदालतका न्यायाधीश सीता शर्मा अधिकारीको इजलासले कसुर ठहर गरेको अदालतका सूचना अधिकारी हेम बहादुर बुढाथोकीले जानकारी दिनुभएको छ। अदालतले सहकारीका सञ्चालकहरू आदित्य भट्टराई, उपाध्यक्ष अनिता गौतम र निर्मला पोखरेललाई पनि सफाई दिएको उहाँले बताउनु भएको छ। विराटनगरमा केन्द्रीय कार्यालय रहेको सो सहकारीले झापाको दमक, उदयपुरको गाईघाट र सिराहाको गोल बजारमा शाखा स्थापना गरेर बचतकर्ताको 1 अर्ब 45 करोड 75 लाख 45 हजार रुपियाँ हिनामिना गरेको आरोप रहेको छ। दोषी ठहर भएका तिनैजनालाई यसअघि नै पूर्वपक्षका लागि मोरङ कारागारमा पठाएको छ। विराटनगर महानगरपालिका 2 मा मुख्य कार्यालय रहेको सहकारीको देशैभरि सदस्य संख्या 21,713 रहेको र त्यसमध्ये विराटनगरमा मात्रै 4,000 भन्दा बढी सदस्य रहेको बताएको छ। अध्यक्ष शर्माले 16 करोड 97 लाख 42 हजार 540 रुपैयाँ सहकारीको श्रेष्ठतामा नै नचढाई हिनामिना गरेको जिल्ला सरकारी वकिलको कार्यालय मोरङले अदालतमा दर्ता गरेको अभियोग पत्रमा उल्लेख छ। कैलालीमा 1.5 किलो बढी अफिम सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। कैलालीको लम्कीचुहा नगरपालिका 3 को चिसापानीमा रहेको प्याराडाइज होटलबाट 1 किलो 706 ग्राम लागु औषध अफिम सहित 2 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा जुम्लाको गुठीचौर गाउँपालिका 4 बस्ने 38 वर्षीय मेघराज खत्री र जाजरकोटको बारेकोट गाउँपालिका 3 का 32 वर्षीय भक्तबहादुर शाही रहेको प्रहरीले जनाएको छ। उनीहरूलाई विशेष सूचनाको आधारमा लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय महेन्द्रनगर र इलाका प्रहरी कार्यालय चिसापानीबाट खटिएको संयुक्त प्रहरी टोलीले पक्राउ गरेको बताएको छ। अब आर्थिक समाचार। आगामी आर्थिक वर्ष 2082-83 मा संघीय सरकारबाट स्थानीय र प्रदेश सरकारलाई 4 खर्ब 17 अर्ब 82 करोड 50 लाख अनुदान उपलब्ध गराउने अर्थ मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार आगामी आर्थिक वर्षमा 7 प्रदेश सरकारले कुल 97 अर्ब 56 करोड 4 लाख रुपियाँ अनुदान पाउने भएको जनाएको छ। 753 स्थानीय तहमा 3 खर्ब 20 अर्ब 26 करोड 46 लाख रुपियाँ अनुदान रकम विनियोजन भएको अर्थ मन्त्रालयले जनाएको छ। स्थानीय तहमध्ये महानगरपालिकामा 11 अर्ब 75 करोड, उपमहानगरमा 11 अर्ब 38 करोड, नगरपालिकामा 1 खर्ब 43 अर्ब 10 करोड रुपियाँ रकम विनियोजन भएको छ। गाउँपालिकामा 1 खर्ब 54 अर्ब 2 करोड रुपियाँ विनियोजन गरिएको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा 2 दिनदेखिको अविरल वर्षासँगै आएको बाढी पहिरोमा परेर 30 जनाको मृत्यु भएको छ भने 1 लाख जना प्रभावित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। बाढी पहिरोका कारण आसाम राज्यका 15 जिल्लाका 1 लाख जना मानिस प्रभावित भएका भएको भारतीय संचार माध्यमले जनाएको छ। आसामको ब्रह्मपुत्र लगायत 10वटा प्रमुख नदीको जलस्तर बढेको त्यहाँको केन्द्रीय जल आयोगले जनाएको छ। नदी र तल्लो तटीय क्षेत्रमा बस्नेहरूलाई सतर्कता अपनाउन मुख्यमन्त्री हेमन्त विश्व शर्माले आग्रह गर्नुभएको छ। अविरल वर्षाका कारण आसामको 12 जिल्लाका 175 गाउँ डुबानमा परेको समेत जनाएको छ। अत्यधिक वर्षाका कारण सडक यातायात र रेल सेवा अवरुद्ध भएको बताएको छ। गएको शुक्रबारदेखि परेको पानीले सिक्किमको धेरै भाग जलमग्न हुँदा जनजीवन प्रभावित भएको जनाएको छ। उत्तर सिक्किमका लाचेन र लाचुङमा सडक बिग्रिएर 1500 भन्दा धेरै पर्यटक फसेको समेत बताएको छ। राजमार्ग नै बाढी पहिरोले क्षतिग्रस्त बनाएका कारण उनीहरूको उद्धारमा कठिनाई भएको प्रहरीले जनाएको छ। लगातारको वर्षाले गर्दा टिस्टा नदीमा पनि जल सतह बढेको बताएको छ। अब खेल समाचार। इन्डियन प्रिमियर लिग IPL अन्तर्गत भएको क्रिकेट खेलको दोस्रो क्वालिफायरमा पन्जाब किङ्सले मुम्बई इन्डियन्सलाई 5 विकेटले पराजित गरेको छ। यससँगै पन्जाब 11 वर्षपछि IPL को फाइनलमा पुगेको छ। यसअघि पन्जाबले 2014 को फाइनल खेल खेलेको थियो। अहमदाबादको नरेन्द्र मोदी रंगशालामा हिजो भएको खेलमा मुम्बईले दिएको 204 रनको लक्ष्य पछ्याएको पन्जाबले 19 ओभरमा 5 विकेट गुमाएर पूरा गरेको थियो। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको मुम्बईका लागि तिलक वर्मा र सूर्यकुमार यादवले समान 44 रन बनाएका थिए भने पन्जाबका अजमतुल्लाह उमरजाईले 2 विकेट लिएका थिए। अब पन्जाबले भोलि हुने फाइनलमा रोयल च्यालेन्जर्स बेंगलुरु बीच प्रतिस्पर्धा हुने कार्यतालिका समेत रहेको जनाएको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। 10 दिने औपचारिक चीन भ्रमण सकेर पूर्व राष्ट्रपति भण्डारी स्वदेश फिर्ता। दुई देशबीचको साझेदारी र सम्झौतालाई पुनर्जागृत गर्ने बारे भ्रमण केन्द्रित रहेको उल्लेख। कसैले झोले भन्दैमा सत्य नछोड्ने प्रधानमन्त्री ओलीको उद्घोष। सामन्तीको दास बन्नुभन्दा देश विकासको झोला बोक्न कैयौं गुणा उत्तम रहेको विचार व्यक्त। जसपा नेपालका अध्यक्ष यादव र मलेसियाका लागि नेपाली राजदूत तिमल सेनाबीच भेटवार्ता। नेपाली श्रमिकको समस्यामा केन्द्रित भएर छलफल गरिएको उल्लेख। भारतको आसाम राज्यमा परेको वर्षासँगै आएको बाढीबाट जनधनको क्षति। बाढीबाट 30 को मृत्यु, 1 लाख भन्दा बढी प्रभावित। र IPL cricket अन्तर्गत भएको खेलमा पन्जाबको जित। पन्जाबद्वारा मुम्बई 5 विकेटले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।